मैले जियोजेब्रा सिक्ने मौका पाएको थिएँ। मेक र गण्डकी प्रदेशको संयुक्त try for learn private limited काठमाडौँबाट हल्का केही सिक्न पाएको थिएँ। त्यही सिकेको कुरा यहाँहरूलाई सेयर गर्छु भनेर आज केशव सरसँग टाइम मागेको थिएँ। यसको लागि केशव सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब मेरो प्रेजेन्टेसन सुरु गर्न चाहन्छु। सबभन्दा पहिला त अब जियोजेब्राबाट जाने भइसकेपछि त जियोजेब्रा खोल्नै पर्यो। एप्लिकेसन डाउनलोड छ भने डाउनलोड एपबाटै खोले भयो, होइन भने अनलाइनबाट वेबबाट जान्छु भने पनि पाइन्छ है। यसको लागि जियोजेब्रा ओपन गरिसकेपछि सबैलाई थाहा नै होला, अथवा न्यू हुनुहुन्छ भने ओपन गरिसकेपछि यस्तो विन्डो बार आउँछ। आइसकेपछि हाम्रो यहाँ माथि चाहिँ सबै यसको के के गर्ने भने इनपुट बारहरू छन्, तल हाम्रो इनपुट टुलहरू छ। इनपुट टुलको माध्यमबाट पनि हामीले सकिन्छ कमान्ड दिएर, होइन सजिलोबाट गर्छु भने पनि माथि हामीले सबै सिम्बलहरू देखाइएको छ, यसको आधारमा पनि गर्न सकिन्छ। आजको मेरो मेन टपिक भनेको चाहिँ के छ भने area of triangle is half of area of parallelogram standing on the same base and between two parallel lines छ। अब त्यसको बारेमा चाहिँ हामीले के पहिला प्यारललोग्राम बनाउनुको लागि सेगमेन्ट खिचेर सँग प्यारलल हुने लाइन बनाउनु पर्यो। पहिला मेन कुरा हामीले के जान्नुपर्छ भने गर्नको लागि पहिला प्यारलल लाइन र पर्पेन्डिकुलर लाइन ड्र गर्न जान्नुपर्छ। त्यसको लागि सबभन्दा पहिला मैले मुभ ग्राफिक्स भ्यू गरेर यो ग्राफिक्स भ्यूलाई चाहिँ बिचमा लिएर आएँ। अब सबभन्दा पहिला हामीले प्यारलल लाइन र पर्पेन्डिकुलर लाइन ड्र गर्न जानियो भने चाहिँ प्यारललोग्राम बनाउन अथवा पर्पेन्डिकुलरका थ्योरमहरूको फिगर बनाउन के हुन्छ। त्यसको लागि म सबभन्दा पहिला लाइन र पर्पेन्डिकुलर लाइन बनाउन सिकाउँदैछु है त। त्यसको लागि सबभन्दा पहिला लाइन लेखेको ठाउँमा क्लिक गर्नुभयो भने त्यहाँ लाइन सेगमेन्ट पाइन्छ। कुनै एउटा लाइन सेगमेन्ट बनाऊ हामीले, जता पनि एउटा लाइन सेगमेन्ट यसरी बनाऊ। लाइन सेगमेन्ट बनाइसकेपछि एबी भन्ने लाइन सेगमेन्ट दियो, त्यसको नाम चाहिँ एफ दियो। अब त्यो एफ मैले देखाउँछु भने पनि पाउँछु, हाइड गर्छु भने पनि पाउँछु। अब हाइड गर्न मन लाग्यो भने यो एफ राइट क्लिक गरिदिनुहोस्। यहाँ अब्जेक्ट र सो लेभल भनेको छ। अब्जेक्ट भन्यो सो अब्जेक्टमा हामीले गऱ्यो भने लाइन सेगमेन्ट एबी सबै हराउँछ होइन। लाइन सेगमेन्ट चाहिँ देखाउनु पर्छ हामीले, एफ मात्र हटाउने हो भने सो लेभल गऱ्यो भने चाहिँ एफ मात्र हट्छ, हाम्रो लाइन सेगमेन्ट रहन्छ। अब त्यसैमा हामीले राइट क्लिक गरेर सो अब्जेक्टमा क्लिक गरिदियो भने हाम्रो लाइन सेगमेन्ट हराउँछ। त्यही भएर त्यो एफ हटाउनु पर्दा हामीले के गर्नु पर्यो, सो लेभल मात्र गर्नु पर्यो, सो अब्जेक्ट चाहिँ गर्नु भएन, अब्जेक्ट चाहिँ हामीले सो गर्नु पर्यो है। सो अब्जेक्ट भनेर अप्सन हुन्छ, त्यसमा हाइड भनेर भन्दा एकचोटि क्लिक गऱ्यो भने हाइड हुने हो, नेक्स्ट टाइम फेरि रिक्लिक गर्दाखेरि चाहिँ सो है। अब त्यसको लागि प्यारलल लाइन खिच्नु पर्यो, एबीसँग प्यारलल हुने लाइन कसरी बनाउने त? त्यसको लागि त हामीले कुनैबाट त बनाउनु पर्यो नि, कहाँ बनाउने त भन्दा हामीले एउटा पोइन्ट लिन्छौँ। अब एबीको माथि पनि लिए भयो, तल जता लिए पनि भयो, प्यारलल लाइन बनाउने हो। अब मैले सपोज यहाँ लिएँ, सी भन्ने पोइन्ट आयो भनिसकेपछि अब प्यारलल लाइन र पर्पेन्डिकुलर लाइनको यहाँ सिम्बल देखाइएको हुन्छ। पर्पेन्डिकुलर लाइन देखायो, यहाँ क्लिक गर्नु प्यारलल लाइन भन्ने अप्सन छ। प्यारलल लाइन अप्सन आइसकेपछि क्लिक गर्नुहोस्, हामीलाई यहीँ दिएको हुन्छ option select point and parallel line, कुन पोइन्टबाट र कुन लाइनबाट प्यारलल लाइन भनिसकेपछि अब यो पोइन्टमा क्लिक गरिसकेपछि यहाँ क्लिक भएको अप्सन देखायो। अब कुन लाइनसँग प्यारलल बनाउने त भने एबी लाइनसँग प्यारलल बनाउने हो भने एबी लाइनसँग प्यारलल बन्यो। यतिसम्म क्लियर छ हजुरहरूलाई? अब पर्पेन्डिकुलर लाइन है, अब पर्पेन्डिकुलर लाइन बनाउनु पर्यो भने यसबाट फेरि यसैमा जानु पर्यो। प्यारलल लाइन देखाएको छ, यसमा पर्पेन्डिकुलर लाइन भनेर देखाएको छ, यसमा जानु पर्यो। फेरि यहाँ पनि आउँछ select the point and perpendicular line. अब कुन पोइन्टबाट बनाउनु त? अब यहीँबाट पर्पेन्डिकुलर लाइन बनायो नि भयो, यहीसँग यसरी पर्पेन्डिकुलर लाइन बन्यो। अब होइन म यसरी यहाँ ल्याएर बनाउँछु भने नि पाइयो, जता बनाउँछु भने नि पाइयो। पर्पेन्डिकुलर र प्यारलल लाइनको कन्सेप्ट यति नै हो। अब मेन कुरा जियोजेब्रा युज गर्दाखेरि के गर्नुपर्छ, पर्पेन्डिकुलर लाइन बनाइयो, अब मैले यसरी जता पाएँ क्लिक गरिदिएँ भने अब यता पनि यसरी बन्छ।
एकचोटि क्लिक गरिसकेपछि हामी मुभ भन्ने अप्सनमा जानै पर्छ टुलबारमा, होइन भने हामीले जे गरे पनि जुन कमान्ड जुन ठाउँमा क्लिक गरिएको छ त्यहाँ त्यो अप्सन आएको आइ हुन्छ। अब मैले भर्खरै यहाँ तिनवटा लाइन बनाएँ नि, यो इरर नहोस् भनेर है सबैलाई। एउटा बनाइसकेपछि मुभ बारमा गयो भने चाहिँ हाम्रो एउटा मात्र लाइन बनाउनु छ भने एउटा मात्रै बन्छ, दुईवटा बनाउनु छ भने मुभमा नगइकन अर्को बनाए पनि भइहाल्छ। प्यारलल र पर्पेन्डिकुलरको कन्सेप्ट यति हो है। यति कुरा क्लियर छ हजुरहरूलाई?
हजुर।
अब मैले चाहिँ अब हाम्रो मेन टार्गेट भनेको आज हामीले एरिया ट्रायङ्गल र प्यारलोग्रामको रिलेसन हेर्ने हो।
ठिक छ।
त्यसको लागि सबभन्दा पहिला जियो ओपन गरेँ मैले, त्यसपछि ग्राफिक्स भ्यूलाई अलिकति मिलाउनको लागि सेन्टरमा ल्याउने प्रयास गरेँ। यति गरिसकेपछि के गर्ने, सबभन्दा पहिला प्यारलोग्राम बनाउनको लागि त एउटा बेस चाहियो। त्यसको लागि हामीले एउटा लाइन सेगमेन्ट ड्र गर्छौँ। यहाँबाट लाइन सेगमेन्ट मैले यसरी ड्र गरेँ, कपीमा टिप्नुहोस् है। अब गरिसकेपछि मैले यो एफलाई अहिलेको जसरी हाइड गरिदिएँ सोलेर। अब प्यारलोग्राम बनाउनको लागि त प्यारलोग्रामको हामीलाई प्रोपर्टी चाहियो। प्रोपर्टीको लागि के हुनु पर्यो, opposite sides of parallelogram equal हुन्छ अनि प्यारलल पनि हुन्छ भने अहिलेको कन्सेप्टको आधारमा हामीले एबी लाइनबाट प्यारलल लाइन हुने माथि अथवा तल जता खिचे पनि भयो एउटा प्यारलल लाइन बनाउनु पर्यो। त्यसको लागि त एउटा पोइन्ट चाहियो नि हामीलाई, ठिक छ। त्यसको लागि पोइन्ट चाहियो भने हामी माथि, ल मैले यहाँ कतै एउटा पोइन्ट लिएँ, सी भन्ने पोइन्ट आयो। सी भन्ने पोइन्ट आइसकेपछि अहिलेको जसरी नै एबी लाइन सेगमेन्टमा सी पोइन्टबाट जाने लाइन खिचौँ। त्यसको लागि अप्सन अघि नै मैले भनिसकेँ, प्यारलल लाइनमा गइसकेपछि यहीँ दिएको हुन्छ हामीलाई option point and parallel line. अब यो पोइन्टबाट यो एबी लाइन सेगमेन्टमा आउने प्यारलल लाइन खिचौँ, ठिक छ। यति खिचिसकेपछि अब के गरौँ त, opposite sides of parallelogram parallel भइसक्यो। अब त हामीलाई एउटा लेन्थ चाहियो। त्यसको लागि एउटा मैले सेलेक्ट गरेँ भने त्यति मात्र एरिया आउँछ होइन। जहाँ पनि यो पोइन्ट प्यारलल लाइनभित्र जता मुभ भइसके पनि एरिया इक्वल आउँछ। एरिया प्यारलोग्रामको एरिया र रिलेसन जता फर्काए पनि एउटै आउँछ भनेर बनाउनुको लागि स्लाइडरको कन्सेप्ट लिउँ। अस्ति हाम्रो फर्स्ट क्लासमा रबिन भाइले भनिसक्नु भएको छ, स्लाइडर भनेको एउटा कुन केही पनि होइन, एउटा भेरिएबल हो। त्यसको लागि हामीले एउटा स्लाइडर क्रिएट गरौँ। स्लाइडरको नाम यहाँ कुनै माथि स्लाइडर क्रिएट गरिसक्यो आयो। हामीलाई पेरी को लागि त नम्बर चाहियो, एङ्गल र इन्टिजरतिर हामी नजाउँ, नम्बरमा एउटा स्लाइडर क्रिएट गरौँ। स्लाइडर क्रिएट गर्नको लागि नेगेटिभ भ्यालुतिर नजाउँ, एरियामा 1देखि सुरु गरौँ। म्याक्सिमम भ्यालु कति राख्नु इच्छा हो है, जति पनि राख्नु पाइन्छ। मैले यहाँ 7 राखेँ। इन्क्रिमेन्ट, अब यो भ्यालु, यो स्लाइडर ए भन्ने भ्यालु, स्लाइडर ए को भ्यालु कसरी इन्क्रिज गर्ने त? 1देखि 7सँग डाइरेक्ट 1 1 2 3 4 5 हुँदै जाने हो कि 1 1.5 2.5 भएर जाने हो? आफ्नो मन खुसी लिन पाइन्छ है। मैले यहाँ 0.5 राखेँ, 1 7को इन्क्रिमेन्ट। यति गरिसकेपछि हाम्रो एउटा स्लाइडर क्रिएट भयो। अब मैले यही सी पोइन्टलाई के गर्छु भने यही सी पोइन्टलाई यो स्लाइडर युज गर्छु अथवा अर्को पोइन्ट जुन युज गरे पनि पाइन्छ है। त्यसको लागि सजिलोको लागि हामी यहाँ इनपुट बारमा जाउँ। इनपुट बारमा गएर सी, यही सी कोअर्डिनेटलाई म यो स्लाइडर युज गर्छु है। सी कोअर्डिनेटलाई सी लेखेर हामी ब्राकेट ओपन गरी जस्तो आउँछ। आइसकेपछि अब सी कति त, कोअर्डिनेट त भर्न सकिन्छ नि। यो सी भनेको अहिले हाम्रो कोअर्डिनेट भनेको 8, 4 हो नि। त्यसैको आधारमा स्लाइडर अब एक्स एक्सिसतिर जाँदाखेरि के गर्नु पर्यो, ए स्लाइडर लिउँ, ए लिउँ कमा, अब वाइ एक्सिस माथि हाम्रो 4 गएको छ नि, 4 गइसकेपछि हामी त्यसलाई 4 लिउँ है। 4 किन लिएको भन्ने कुरा क्लियर हुनुहोस् है। अब प्यारलल लाइन 5मा लिएको भए हाम्रो डिस्टेन्स जति थियो त्यति लिने कुरा हुन्थ्यो, 5 लिन्थ्यो। अहिले हाम्रो 4मा प्यारलल लाइन बनेको लिएर मैले इन्टर गरिदिएँ भन्ने पोइन्ट अगाडि सर्यो। किन सर्यो त भन्दाखेरि हाम्रो ए भन्ने स्लाइड ए इक्वल टु 1मा छ नि, भनिसकेपछि ए को भ्यालु भनेको त एक्स एक्सिसको भ्यालु हो नि, 1, 4 कोअर्डिनेट देखायो। अब मैले यो के गर्छु भने चलाउँछु, स्लाइडरलाई चलाउँदै सी भन्ने पोइन्ट मुभ भयो। यति कुरा क्लियर छ हजुरहरूलाई? हेलो,
फेरि एकचोटि भनिदिनु न।
स्लाइडको कुरा भन्नु पर्यो।
हजुर, फेरि एकचोटि।
ल म स्लाइडर फेरि ल अहिले यतिसम्म त सब लाइन y equal to 4 पनि देखाएँ, यसलाई मैले पनि हाइड गराइदिएँ है त। सो लेभल हजुर
सर, कस्तो भने अब त्यहाँ स्टुडेन्ट पनि छन्, तिनीहरूलाई त्यो कन्सेप्ट क्लियर सबै नआउला।
हजुर
प्यारलोग्राम र ट्रायङ्गलको एउटा थ्योरम तिमीहरूले पढ्छौ भन्ने एउटा स्टेटमेन्ट पनि भनेर चाहिँ टक्क त्यो एउटा जस्तो थ्योरम कुरा बुझ्छन् भने त्यो स्टेटमेन्ट पनि भनिदिनु त्यसमा होइन। र अनि
भनिसकेको थिएँ सर सुरुमा।
र म भर्खर जोइन भएको त्यो भएर होला। अनि त्यसपछि त्यो स्लाइडर किन भएको भन्दाखेरि
हजुर सर, मैले area of triangle and प्यारालोग्रामको relation देखाउन गइरहेको छु सर, त्यही भएर मैले पहिले भनिसकेको छु क्या, त्यही भएर प्यारालोग्राम बनाउँदैछु।
अनि त्यो स्लाइडरको कन्सेप्ट त लगभग हामी सबैले त्यहाँ बुझ्नुभएको छ होला। अहिले स्लाइडर युज गर्नको कारण जस्तो सुकै सेपमा चेन्जेस भए पनि ट्रायङ्गल र एरिया प्यारलोग्रामको एरिया चाहिँ फरक पर्दैन भन्ने कन्सेप्ट हो भन्ने कुरामा अलिकति अगाडि गइदिनु क्लियर हुन्छ होला है।
भनिसकेको थिएँ सर, हजुर कतिखेर है?
मतलब भर्खर हो यो अघिल्लो चाहिँ के अरे पर्पेन्डिकुलर र प्यारल लाइन भ्याइयो, म ठ्याक्क छिर्ने बित्तिकै त्यो भ्याइएर यो सुरु भएको।
ए मैले भर्खर भन्न त भनेको थिएँ सर, त्यही पनि फेरि भन्छु है।
त्यहाँबाटै सुरु गर्नुहोस् न, क्लियर हुन्छ क्या।
हुन्छ हुन्छ, मैले स्लाइडरको कन्सेप्ट अघि पनि थोरै भनेको थिएँ, फेरि पनि भन्छु है। स्लाइडर भनेको के एउटा कुनै भेरिएबल हो, त्यसलाई हामीले लोवर लेभलदेखि अप्पर लेभलसम्म चेन्ज गर्न सकिन्छ ताकि हाम्रो प्यारालोग्रामलाई मुभ यताउति गराउन सकिन्छ र प्यारालोग्राम र ट्रायङ्गल जता मुभ गरिसके पनि एउटै भ्यालु आउँछ भन्ने कुरा प्रुभ गर्न स्लाइडर युज गर्ने हो। स्लाइडर भनेको त्यति हो है। अब मैले स्लाइडर बनाउन गइरहेको छु। यो स्लाइडर अब मैले स्लाइडर बनाउन गएँ है। नाम अटोमेटिक दिन्छ यसले, होइन म ए बनाउँदिनँ, XYZ ABC जे बनाउँछु भने पनि पाइन्छ, तर यहाँ भएको आएको कुनै अल्फाबेट वर्डहरू रिपिट हुनु हुँदैन है। त्यसको लागि यहाँ ए नाम दियो, यसले आफै दियो, मैले यही नै युज गर्न गएँ। अब एरियाको लागि अब भ्यालुतिर नजाऊ, 1देखि सुरु हुने। अघि मैले 7 8 कति राखेको थिएँ, ल मैले 7 राखेँ। मिनिमम 1देखि म्याक्सिमम भ्यालु 1सम्म गयो हाम्रो स्लाइडर। र यो इन्क्रिमेन्ट भनेको अघि नै भनिसकेँ मैले, आफ्नो तरिकाले लिने हो। अब कतिको लिने त 1 2 3 4 लिने कि होइन, म 1 1.001 जति लिन्छु भने पनि पाइन्छ है। त्यसको आधारमा मैले 1 1.5 2 2.5 आउने तरिकाले 0.5 राखेँ है। होइन म 1 राख्छु भनेर 1 2 3 4 राख्न पनि पाउनुहुन्छ है। त्यसको लागि मैले एउटा क्रिएट गरेँ, यतिसम्म ठिक छ होइन स्लाइडर बनाउने आइडिया। त्यसपछि अब मैले यो सी पोइन्ट नै किन लिन खोजेँ भने प्यारालोग्राम साइक्लिक अर्डरमा जाने हुनाले एबिसिडी एकैचोटि भनेर मैले यही सी पोइन्टलाई यो स्लाइडर युज गर्दैछु है त। फेरि सी इक्वल टु भने ब्राकेट ओपन गरिसकेपछि यो स्लाइडरलाई हामीले ए भन्ने स्लाइडर लिएको छौँ, ए स्लाइडर लियौँ। अब यो पोइन्ट हाम्रो वाइ एक्सिसको 4मा छ नि, यो भएको मैले 4 लिएको कारण अघि नै भनिसकेको थिएँ होइन। वाइ एक्सिसको 4 कोअर्डिनेटमा गइसकेपछि 0, 4मा छ, यता अगाडि हेर्ने हो भने अहिले सी चाहिँ हाम्रो 8, 4, यो ए, 4 लिएँ। हाम्रो स्लाइडर ए इक्वल टु 1 भनेर देखाएको छ। मैले इन्टर गर्दा बित्तिकै यो 1, 4मा आइपुग्छ, हेर्नुहोस् है। यो किन आयो त भन्दा हाम्रो स्लाइडर ए इक्वल टु 1मा छ। अब म स्लाइडरलाई मुभ गरेँ भने यो सी भन्ने पोइन्ट पनि मुभ गर्दै जान्छ, हेर्नुहोस्। अब म गर्छु बी र सी जोडिदिन्छु, होइन म ए र सी जोइन गरेर डी उता बनाउँछु भन्ने पनि पाइन्छ। म बी र सी जोइन गर्छु है त लाइन सेगमेन्टबाट। यहाँ लाइन सेगमेन्ट देखायो, बी र सी जोडेँ। अब यो हाम्रो एउटा अर्को लाइन पनि आइसक्यो। अब बीसीसँग प्यारलल हुने अब अर्को लाइन चाहियो हामीलाई, भनेपछि प्यारलल लाइन ड्र गर्नु पर्यो। सुरुमै मैले कन्सेप्ट दिएको थिएँ, प्यारलल लाइन अप्सन दिन्छ यसले, select the point and parallel line. अब पोइन्टदेखि के गर्नु पर्यो, प्यारलल लाइन बनाउनु पर्यो। हाम्रो प्यारलल लाइन पनि बनिसक्यो। अब बनिसकेपछि अब हाम्रो यो दुईटा लाइन चाहिँ जुन मैले देखाइरहेको छु, यो मेरो माउसको एरो हेर्नुहोस्, यो लाइन र यो लाइन कहाँ मिट भयो त? हामीलाई मिड पोइन्ट पनि जान्न जरुरत छ है, मिड पोइन्ट पनि जान्न जरुरत छ। अब त्यसको लागि मैले के गर्छु भने मिड पोइन्ट पत्ता लगाउँछु। कहाँ छ त यसको मिड पोइन्ट? ल हेर्नुहोस्, यहाँ जानुहोस्, इन्टरसेक्ट कहाँ यो इन्टरसेक्ट भएको पऱ्यो नि त, इन्टरसेक्टमा जानुहोस्, यही अप्सन दिन्छ तपाईँहरूलाई, select section of two object successively. अब कुन कुन हो त हाम्रो? यो लाइन र यो लाइनको इन्टरसेक्सन आइसक्यो। यो त्यहाँ ई देखाउनुको कारण यता मैले अघि थिच्दाखेरि डी पोइन्ट आइसकेको थियो, त्यही भएर ई आएको, अरू केही पनि होइन है। म यो यसलाई चाहिँ म डिलिट गरेँ। एबिसिई भन्ने हाम्रो एउटा प्यारालोग्राम रेडी भयो, ल हेर्नुहोस् है। अब के गरौँ भने पोलिगन छ, एउटा पोलिगन घेरिदिउँ प्यारालोग्रामलाई है। अब पोलिगन बनाउनको लागि जहाँबाट सुरु हुन्छ, एबाट सुरु गरेँ, बीमा पुगेँ, बीमा पुगिसकेपछि सीमा पुगेँ, सीबाट ईमा पुगेँ, ईबाट स्टार्टिङ पोइन्ट जुन हो त्यसमा आउनुपर्छ है पोलिगन बनाउनको लागि। यति भइसकेपछि यसले अर्को कलर दियो, Q1 equal to 24 दियो। यो Q1 भनेको एरिया दियो है। अब हेर्नुहोस्, अब यो दुईटा लाइन म देखाउँदिनँ, हटाउँछु भन्न नि पाइन्छ। पोलिगन बनाइसकेपछि यो लाइनमा गएर क्लिक गरेर सो दिनुभयो भने हराउँछ। यो माथिको प्यारल लाइन चाहिँ देखाइराखौँ है। प्यारलग्राम मुभ हुँदा पनि, मुभ हुँदाखेरि यही प्यारल लाइनमा हिँडेछ भनेर देखाउनलाई यो चाहिँ देखाइराखौँ। अब चाहिँ एरिया अफ प्यारल र ट्रायङ्गलको रिलेसनमा एउटै बेस त सेम हुनु पर्यो। अब मैले एबी भन्ने बेस चाहिँ इक्वल बेस चाहिँ एबी लिन्छु र प्यारल लाइन चाहिँ हाम्रो दुईटा भइहाल्यो। त्यसको लागि अब मैले फेरि अर्को एउटा स्लाइडर क्रिएट गर्छु ट्रायङ्गलको लागि, अघिको जसरी नै फेरि एउटा स्लाइडर क्रिएट, स्लाइडरको नाम छ हाम्रो अब डी भनेर देखायो। अब त्यो एबिसिडी अरू अप्सन आइसकेपछि हाम्रो डी अप्सन देखायो। यही स्लाइडरलाई पनि अघिको जसरी मैले मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु र यसलाई 6 दिउँ, फरक पारौँ न त, यताउति हुँदाखेरि ओभरल्याप नहोस् भनेर है। इन्क्रिमेन्ट पनि मैले 0.5 राखेँ ल यसलाई। भनेपछि हाम्रो के भयो, अर्को डी भन्ने स्लाइडर क्रिएट भयो। अब मैले के गर्छु भने अब हाम्रो यो प्यारल लाइनको ई भन्ने लाइन सेगमेन्ट छ नि, ती लाइनमा ती प्यारल लाइनमा पर्ने गरेर कोअर्डिनेट अब के आयो हाम्रो, ई पछि एफ आउला ल, एफ इक्वल टु अब एउटा कोअर्डिनेट म गर्छु। अब स्लाइडर हामीको लागि त डी लिने हो, ए भन्ने स्लाइडर प्यारलोग्रामको लागि लियो भने अब डी भन्ने स्लाइडर चाहिँ ट्रायङ्गलको लागि लिन्छौँ है। भनिसकेपछि के गर्नु पर्यो, डी कमा अब हाम्रो फोरमा गइसकेपछि अघि अब फोर मैले किन लेखेँ भनेर भन्न जरुरत भएन है। इन्टर गरिदिइसकेपछि के आयो, एउटा कोअर्डिनेट आयो अब एफ भन्ने। ल हेर्नुहोस्, मैले मुभ गर्दाखेरि देखाएँ है। अब के गरिदिउँ, अब एबिएफको एउटा पोलिगन, अब के गरिदिने, एबिएफको एउटा पोलिगन बनाइदिने, एबिएफ हाम्रो ट्रायङ्गल पनि रेडी भयो, प्यारलोग्राम पनि रेडी भयो। अब यी सबै भ्यालु किन देखाउन जरुरत छ, मैले लेभल अफ गरिदिएँ है। लेभल के गरेको अघि नै मैले भनिसकेँ नि, यहाँ देखाउन जरुरत छैन हामीलाई। यतिसम्म क्लियर छ हजुरहरूलाई है? कतै केही अप्ठ्यारो भयो नवराज सर? अब यति गरिसकेपछि मैले एनिमेसन अन गरिदिएँ, यताउति जान्छ।
क्लियर छ, क्लियर छ सर।
अब के गरौँ भने पहिलो कुरो हामीले ट्रायङ्गल र प्यारालोग्रामलाई चाहिँ त्यसको लागि के गरौँ भने मैले यो ट्रायङ्गलमा यसरी क्लिक गरेँ, सरी पहिला मुभमै जाउँ, ट्रायङ्गलमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, यो घेरा देखाउँछ। अनि त्यसमा राइट क्लिक गरिदिनु भयो भने अब्जेक्ट प्रोपर्टी आउँछ। अनि त्यसमा हाम्रो यहाँ कलर अप्सन देखाउँछ। त्यसको लागि अब जुन कलर युज गर्न मन लाग्छ त्यो कलर युज गर्नुहोस्। मैले यहाँ कुनै एउटा कलर लिएँ, ल यो के को लागि लिएँ, ट्रायङ्गलको लागि। अब क्यापेसिटी कति राख्ने त यसको भनेर यहाँबाट यसरी बढाइन्छ, ट्रायङ्गल यसरी छुट्टियो, देख्नुभयो नि सबैले। होइन म यो कलर युज गर्दिनँ अर्को कलर युज गर्छु भन्न पनि पाइन्छ है। राखिनँ मैले अर्को राखेँ।
अब यसै गरी प्यारालोग्रामलाई छुनुहोस्। प्यारालोग्रामलाई छोइसकेपछि अर्को कलर राख्न पाइयो। त्यसरी नै अब्जेक्ट प्रोपर्टीमा जाने हो, दुइटैको केस एउटै हो। यति गरिसकेपछि हाम्रो ट्रायङ्गल र प्यारालोग्रामको कलर पनि छुट्टियो, ताकि हामी भनेर कुन प्यारल हो कुन ट्रायङ्गल हो जसले पनि छुट्याउन सकिने भयो। यति गरिसकेपछि अब हामीलाई टार्गेट भनेको त थ्योरम प्रुभ गर्नु छ। त्यसको लागि के गर्नु पर्यो, अब एरिया निकाल्नु पर्यो। त्यसको लागि यहाँ एङ्गल भन्ने सिम्बल देखाएको छ, त्यो गएर के गरौँ, हाम्रो यहाँ एरिया अप्सन देखाएको छ, एरियामा गएर क्लिक गरौँ। यहाँ अप्सन भन्छ select polygon, circle or conic भनेको छ। अब पोलिगन बनाएको छौँ हामीले, अहिले हामीसँग सर्कल छैन, पोलिगन बनाएको छौँ। त्यसको लागि अब ट्रायङ्गलमा के गरिदिएँ मैले, area of AB equal to 12 देखाइदियो। 12 देखाउँदा बित्तिकै अब हाम्रो प्यारल कति आउनु पर्यो, ल भाइ बहिनीहरू भन त, अहिले 10 क्लासको स्टुडेन्ट एसई दिने
24।
24 आउनु पर्यो। यो प्र्याक्टिकली प्रुभ गर्दैछौँ आज हामी, थ्योरिटिकली त गरिसकेका छ होइन। अब त्यसको लागि फेरि हेर्नुहोस्, यही एरियामा क्लिक गरेर यही प्यारालोग्राममा मैले क्लिक गरिदिएँ, कति आयो त, 24 आयो, ठिक छ। ल अब के आयो त, area angle is half of area of parallelogram standing on the same base and between two parallel lines. Practically prove भयो कि नै? ल हेर्नु सबैले, अब मैले एनिमेसन अन गरिदिन्छु है त। यति मात्र भएको हो कि जताततै।
Okay, very very nice, very nice. Yeah, students, you can ask है। दाइलाई सोध्न सक्छ, तिमीहरू चुप लाएर चाहिँ मात्रै नबस्नु, के छ भने you can ask any type of any queries about this presentation. Please go on.
ल अब एनिमेसन स्टार्ट गर्छु। एनिमेसन भनेको यता र उता बनाउने, अब त्यहाँ प्यारालोग्राम र बनाइदिन्छु है त, म जता पाएँ त्यतै बनाइदिन्छु। त्यति गर्दा पनि हाम्रो एरिया के हुनु पर्यो, area of triangle is half of area of parallelogram हुनै पर्यो है। स्लाइडर एमा गएर राइट क्लिक गरेर एनिमेसन अन गरिदिएँ। ट्रायङ्गल जहाँको त्यहीँ छ, बेस एउटै छ, प्यारालोग्राम हिँड्न सुरु गर्यो, एरिया हाम्रो के छ बराबर, पहिला जति थियो त्यति नै आएको छ, ठिक छ। अब म होइन दुइटैलाई मुभ गराइदिन्छु भनेर म ट्रायङ्गललाई पनि ल हेर्नुहोस्, प्यारालोग्राम पनि मुभ छ हाम्रो, ट्रायङ्गल पनि मुभ। त्यसको आधारमा के भयो त, एरिया अफ ट्रायङ्गल एबिएफ पनि 12 दिएको छ, अनि हाम्रो एरिया अफ प्यारालोग्राम पनि 24 नै दिएको छ। यहाँ के प्रुभ भयो कि त थ्योरिटिकल्ली त हामीले पढिसकेको छ। अब नयाँ 10मा जाने स्टुडेन्टले नि हेरिराख्नुहोस् है, छिटै नै पढ्नुहुन्छ हजुरहरूले पनि। यसको लागि के भयो, थ्योरिटिकल्ली त अब पछि पढिहाल्नुहुन्छ, प्र्याक्टिकली मैले आजै देखाइसकेँ। अब जुन एसई दिन रोकिनु भएको उहाँहरूले त थ्योरिटी प्रुभ गरिसक्नु भयो, कति न्युमेरिकल गर्नुभयो, कति थ्योरम प्रुभ गर्नुभयो, आउटहरू पुरै यही स्टेटमेन्टहरू युज गरेर प्रुभ गर्नुभयो। आज चाहिँ मैले प्र्याक्टिकल्ली देखाएँ। हजुरहरूलाई कस्तो लाग्यो, केही फिडब्याक छ ल दिनुहोस् है, नबुझेको दिनुहोस्। एउटा थ्योरम यति हो।
एकदम राम्रो छ Sishir sir, nice presentation.
Thank you ma'am. अब यसै गरी अब हामी एउटा सर्कलको पनि गर्छौँ होइन। म यो कुन थ्योरम प्रुभ गरेर त लेख्छु भन्यो भने गएर हामी टेक्स्टमा लेख्न पाउँछौँ। टेक्स्टमा गएर यहाँ म यहाँ लेख्छु भन्यो भने अब यहाँ हाम्रो एउटा ल्याटेक्स फर्मुला भन्ने अप्सन छ, अर्को ल्याटेक्स युज नगरी लेख्छु भने पनि पाइन्छ है। मैले समथिङ अब त्यो स्टेटमेन्ट लेख्न गइनँ, डाइरेक्ट यसरी लेखेँ। ल मानौँ सपोज हाम्रो स्टेटमेन्ट यही हो है। यसरी लेखेँ भने हाम्रो प्रिभ्यू यहाँ तल प्रिभ्यू भन्ने अप्सन देखाएको छ, यहाँ आएको हुन्छ। त्यसले गर्दा ओके गरिदियो भने हाम्रो यहाँ त्यो स्टेटमेन्ट आउँछ है। अब मैले यसको लागि फेरि त्यहाँ क्लिक गरेँ भने फेरि लेख्न भनेर आउँछ। अघि नै भनिसकेको छु, मुभ टुल बनाइ पर्छ हामीले केही गरिसकेपछि है। मुभमा नगइकन फेरि क्लिक गरेँ, फेरि म देखाउँछु है त। मुभमा नगइकन मैले यहाँ फेरि क्लिक गरिदिएको भए फेरि के गर्थ्यो, टेक्स्ट माग्थ्यो कि यसले। त्यसको लागि त्यो इरर नआओस् भनेर, त्यस्तो अब इरर नआओस् भनेर हामीले कुनै काम गरिसकेपछि के गर्नु पर्यो, मुभ भन्ने अप्सनमा जानै पर्यो। टुलबारमा गइसकेपछि अब यहाँ क्लिक गरे पनि केही आउनेवाला छैन है। अब त्यसको लागि अब मैले यही भर्खर टेक्स्टलाई यसलाई ठुलो बनाउँछु भन्यो भने यसलाई के गरौँ, हाम्रो यहाँ ग्राफिक अप्सन देखाएको छ, यहाँ गइसकेपछि के गर्ने त, यसलाई ठुलो बनाउँछु, अहिले मोडमा छ, यसलाई के गरौँ, मिडियम बनाउँछु भने यति भयो होइन। म यसलाई ठुलो बनाउँछु, विद्यार्थीले लास्ट बेन्चले देख्दैन भनेर लाज गर्छु भनेर यसरी गर्न पनि पाइयो। अनि यसलाई मुभ गरेर जता राख्छु भन्न पनि पाइन्छ। अब कसरी नै यसलाई कलरिङ गर्छु होइन, ब्ल्याक आयो, देखिँदैन कि अलिक हाइलाइट गरेर अहिले प्यारालोग्राम र ट्रायङ्गलको जसरी नै मैले कलरिङ गर्छु भने यहाँ अप्सन डाइरेक्ट राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा गरेर गर्न पनि पाउनुहुन्छ होइन। म अब चाहिँ अर्को मेथडबाट सिकाउँछु। डाइरेक्ट क्लिक गरिसकेपछि ग्राफिक्स भ्यूमा यसरी सेलेक्ट गरिसकेपछि ल हेर्नुहोस् यसको कलर आयो, यसरी पाइन्छ होइन। म यो लेटरलाई बोल्ड गर्छु भन्नु भने बोल्ड गर्न पनि पाइयो, इटालिक गर्छु भने पनि पाइयो, अप्सन आफ्नो छ। होइन म यो स्टेपलाई यहीँ गरेर राख्छु, अन्त यताउति मुभ गर्न चाहन्न भन्नुहुन्छ नि, यहाँ लकको चाबीको सिम्बल देखाएको छ, चाबीलाई ल हेर्नुहोस्। अब यसलाई जति मुभ गर्छु भनेर हल्लाउँछु भने नि यो कतै मुभ हुनेवाला छैन। म चेन्ज गरेर यताउति पार्छु भन्नुभयो भने यो लकलाई चाहिँ अन गर्नु पर्यो, चाबी खोल्नु र यताउति लगेर राख्नु पाइन्छ है। यति कुरा क्लियर छ हजुरहरूलाई? म नेक्स्टतिर जाँदा हुन्छ?
हजुर।
एउटा कुरा सोध्न खोजेँ कि म टेक्स्चर राख्न चाहिँ के गर्ने?
ल भन्नु सर। हजुर मैले क्वेसन बुझिनँ सर।
यो जुन ब्लू र ग्रिन कलर राखेका छौँ नि अहिले, त्यसको नाममा कलर नराख्ने टेक्स्चर, जस्तो हामी चाहिँ कहिले काहीँ क्लासमा बुझाउनको लागि चाहिँ डटेड लाइनहरू युज गर्छौँ नि, डट डट हाल्छौँ नि भित्र टेक्स्चर, हो टेक्स्चर कसरी राख्ने?
हजुर डट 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 लागि त अब यहाँ अप्सनमै जानु पऱ्यो के अरे, अब्जेक्ट प्रोपर्टीमा।
हजुर।
अब्जेक्ट प्रोपर्टीमा जानुहोस् है, कलर राख्दिनँ, कलर राख्दा चाहिँ राम्रो, यसलाई डट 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 राख्छु भने नि अब्जेक्ट प्रोपर्टीमा जानुहोस्। अब्जेक्ट प्रोपर्टीमा गइसकेपछि हाम्रो यहाँ स्टाइल अप्सन छ होइन। स्टाइल अप्सनमा गइसकेपछि हाम्रो फिलिङ भन्ने अप्सनमा चाहिँ के गर्छु, अब जुन अप्सन राख्छु त्यही राख्न पाइन्छ। यो चाहिँ डट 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 आयो, मैले ह्याचिङ राखिदिएँ, अहिले ह्याचिङ राख्दिनँ म अरू राख्छु भने पनि पाइन्छ।
ए
अब्जेक्ट प्रोपर्टीमा जानुहोस्, स्टाइलमा जानुहोस्, फिलिङमा जानुहोस्, तपाईँले जुन गर्छु भने पनि पाउनुहुन्छ है अप्सन। होइन म डट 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 राख्छु भने पनि डट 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 राख्न पाउनुभयो, होइन म स्ट्यान्ड यसरी राख्न पनि पाउनुभयो, ब्रिक राख्छु भनेर यसरी राख्न पनि पाउनुभयो, तपाईँको इच्छा सो इच्छा है।
Thank you, thank you.
Sir I think बोल्दै हुनुहुन्छ होइन? ल अब म चाहिँ एउटा सर्कलको एउटा थ्योरम देखाउन चाहन्छु है त। अब I think यो ट्रायङ्गल र प्यारालोग्रामको कन्सेप्टमा चाहिँ क्लियर हुनुभयो कि जस्तो लाग्छ मलाई।
एकदम एकदम ठिक छ शिशिर, अब अगाडि जाउँ। सायद
अब जियोजेब्राको
ठिक छ, ठिक छ।
न्यू विन्डो खोल्छु, अब न्यू विन्डो खोल्छु, फाइल न्यू गर्छु। अब यसलाई मैले सेभ गरिनँ, अब हाम्रो न्यू विन्डो खुल्यो है। यसको लागि अघि नै जसरी जानु पर्यो। अब मुभ भ्यूमा गएर मैले यसलाई सेन्टरमा राख्छु। अब अघिको थ्योरममा मैले यो एक्सिसहरू राख्दिनँ भन्नुभएको भए यसैमा राइट क्लिक गरेर एक्सिसमा क्लिक गरेर ग्रिडमा क्लिक गर्नुभएको भए त्यो क्लियर आउँथ्यो है, त्यो गरेर पनि पाउनुहुन्थ्यो है। मैले एउटा गरेर राखिरहेको थिएँ, यो म रेडी बनाएर राखेको थिएँ। Triangle is half of area PAM standing on the same base and between same. यसरी मैले ग्राफिक्स भ्यूबाट यो एक्सिस र एक्सिस यो सबै मैले हटाएको थिएँ है। पाउनको लागि अब यहीँ राइट क्लिक गरेर ल्याउँछु भने पाउनुहुन्छ तपाईँले, होइन म ग्राफिक्स भ्यूमा गएर यसरी हटाउँछु ल्याउँछु भन्न पाउनुहुन्छ है। अब म चाहिँ सर्कलको एउटा थ्योरम गराउँछु है त। ल यसको लागि मैले सर्कलको लागि हामीले धेरै मेथडबाट गर्छौँ है। Circle with center through a point, circle center and radius, compass of circle through 3 points. अब हाम्रो अप्सनल म्याथमा आउँछ नि त, find the equation of circle passing through 3 points भनेर यो 3 पोइन्ट्स हानिदिनु भयो भने तपाईँको सर्कल आउँछ। अप्सनल म्याथको कुनै एउटा क्वेसन ट्राई गर्नुहोस्, ठ्याक्कै हाम्रो इक्वेसन यता अल्जेब्रिक भ्यूमा देखाएको हुन्छ, यो अल्जेब्रिक भ्यूमा चाहिँ हाम्रो इक्वेसन आउँछ, यता चाहिँ हाम्रो सर्कल भन्छ है। अहिले एसई दिने भाइ बहिनीहरू ट्राई गर्नुहोस् है। म चाहिँ पहिला सर्कल बनाउन गएँ, सर्कल विथ सेन्टर एन्ड रेडियसबाट जान्छु किनकि हामी थ्योरम प्रुभ गर्न जाँदैछु। मैले चाहिँ यता जता लिए पनि पाएँ है। अब यहाँ मैले यो सर्कलको सेन्टर लिएँ, यसले के माग्यो, रेडियस माग्यो, म चाहिँ 4 रेडियस लिएँ भने सर्कलको इक्वेसन यता देखाइसक्यो। ल हेर्नुहोस् त, x minus 6 whole square plus y minus 1 whole square equal to 16 भनेर दियो। अब हाम्रो एसई दिने भाइ बहिनीलाई त सर्कलको इक्वेसन पहिले नै थाहा छ, x minus h whole square plus y minus k whole square equal to r square. Radius 4 लिएको थियौँ, त्यही भएर 4 4 16 आयो हाम्रो आर स्क्वायरको भ्यालु। ल हेर्नुहोस् है, अब म सर्कलको सी देखाउन्न भनेर अहिलेको जसरी सो लेभल हटाउँछु भने सी पोइन्ट हट्छ होइन। अब के गर्नु पर्यो, म चाहिँ के देखाउँछु भने सेन्ट्रल एङ्गल र इन्स्क्राइब एङ्गलको रिलेसन देखाउँछु है त। एउटा सेन्ट्रल एङ्गल र इन्स्क्राइब एङ्गलको रिलेसन के छ अहिले एसई जानुभयो क्या?
Inscribed angle is half of the central angle.
हो, अब त्यो चाहिँ हामी प्र्याक्टिस प्रुभ गर्दैछौँ है। त्यसको लागि के गर्नु पर्यो, अब सेन्ट्रल पोइन्ट त एउटा भयो होइन, म यसलाई सेन्ट्रल पोइन्टलाई ओ लिन्छु भनेर भन्नुभयो भने यसलाई गएर राइट क्लिक गरिदिनुहोस्, सरी राइट क्लिक गरिदिनुहोस् होइन। सेन्टर त हामीले ओ लिइराख्ने गरेको, ओ लिन्छु भने नि ओ लिन पाउनुहुन्छ है। यो रिनेम गर्ने आइडिया पनि थाहा भयो हजुरहरूलाई। अब के गर्नु पर्यो, सेन्ट्रल एङ्गल र इन्स्क्राइब एङ्गल बनाउनु पर्यो, चाहियो नि। यहाँ पोइन्ट ल्याऊ, यति तिनवटा पोइन्ट लिन है। अब त्यसको लागि के गर्नु पर्यो त, अब लाइन सेगमेन्ट त सेन्ट्रल एङ्गल र इन्स्क्राइब एङ्गल देखाउनुको लागि के गर्नु पर्यो, सेन्ट्रल एङ्गल बनाउनुको लागि ए पोइन्ट र एओ लाइन सेगमेन्ट बनाउनुहोस् र ओबी लाइन सेगमेन्ट बनाउनुहोस्। सेन्ट्रल एङ्गल हाम्रो एबी आर्कमा सेन्ट्रल एङ्गल भयो। अब इन्स्क्राइब एङ्गल बनाउनको लागि एसी बी पोइन्ट जोइन गरिदियो भने त हाम्रो inscribe angle line segment.
Hello, एकैछिन है, सायद शिशिरको।
स्क्रिन डिस्प्ले भएर।
हेलो शिशिर, ऊ चाहिँ त्यहाँ नेटको प्रब्लम भयो होला सायद, बाहिर गएको हो कि जस्तो छ। अरू कसैको केही कुरा छ भने एकछिन यहाँ बिचमा छलफल गर्दै गरौँ, छिट्टै जोइन हुन्छ होला। कोही कसैले थोरै केही कुराहरू भनेर इन्गेज गर्न सक्नुहुन्छ है। इन्टरनेटको प्रब्लम भयो कि जस्तो छ, यतापट्टि अलिक फ्लक्चुएट भइरहेछ।
सर,
हजुर,
स्लाइडरको कन्सेप्ट बुझाउनु न राम्रोसँग।
स्लाइडरको बारेमा अरू कसैलाई थाहा छ? सुजनले गरेको।
त्यसो सर
हजुर हजुर,
नमस्कार, म आज पर्सनल ढिलो भयो है।
ठिक छ सर।
त्यो स्लाइडरको अहिले मैले यहाँ देखाउन नमिले पनि म स्लाइडर किन बनाएको, स्लाइडरको काम के हो भन्ने कुरा अलिकति म भनौँ है त सर। त्यसो भने
स्लाइडरले त आखिरमा एनिमेसन गर्न अथवा चलाउनको लागि हो कि रे, मुभमेन्टको लागि हो।
त्यो सोध्नु भएको कसले?
तर विश्वासले सोधेको कुरा चाहिँ
ए विश्वास,
स्लाइडर कसरी क्रिएट गर्ने भन्ने उसको कुरा के, किन भन्दा पनि
अँ,
स्लाइडर
why भन्दा पनि how.
कसरी?
त तिम्रो त्यो जियोजेब्रा खोलेको छौ तिमीले?
अँ।
जियोजेब्राको त्यो स्लाइडर भन्ने ए इक्वल टु 2 लेखेको त्यहाँ अप्सन टुल्सहरूको माथिमा हेऱ्यो भने ए इक्वल टु 2 लेखेको अप्सन छ होइन।
अँ, स्लाइडर क्रिएट गऱ्यो हो नि।
अनि त्यो स्लाइडर क्रिएट गर्नलाई त्यहाँ तिमीले खिच्ने बित्तिकै स्लाइडर भनेर आउँछ। अनि सुरुमा उसले चाहिँ भेरिएबलको फर्ममा ए भनेर देखाउँछ पहिलो स्लाइडरलाई होइन।
अँ।
अब त्यो पहिलो स्लाइडरलाई ए राख्दिनँ भन्यो भने तिमीले त्यसलाई उति नै खेर त्यसलाई मेटेर भनौँ न त्यहाँबाट ब्याकिसेसबाट बिसिडी अथवा कुनै तिमीलाई राख्न मन लागेको भेरिएबल तिमीले चुज गर्न सक्छौ त्यहीँबाट।
अँ। अँ।
चुज गरिसके पछाडि त्यसको चाहिँ मिनिमम म्याक्सिमम भन्ने कुरो त्यहाँ दिएको छ, भ्यालु कतिदेखि कतिसम्म त्यसलाई हामीले भ्यारी गर्ने। स्लाइडर भनेको त त्यो हाम्रो एक्सिस छ नि जुन, त्यो एक्स एक्सिस why एक्सिसको कतिदेखि कतिसम्म त्यसलाई भेराइ गर्न सक्छौँ भनेर त्यहाँ आफूले गर्ने हो।
अँ, त्यो नि आयो। अँ।
त्यहाँ -5देखि 5सम्म त्यहाँ अलरेडी त्यही जियोजेब्राले दिएको हुन्छ।
उम्।
अब हामीले कतिमा लैजाने भन्ने कुरा हो। हामीले कतिमा लैजाने भन्दा हामीले जतिमा लगे पनि हुन्छ। चाहिँ अहिले सिसी सरले भन्नुभएको थियो प्यारालोग्रामको लागि चाहिँ एरियाको लागि माइनस नराखौँ भनेर भन्नुभएको थियो। माइनसमा राखे नि फरक पर्दैन, किनकि एरिया भनेको चाहिँ कोअर्डिनेटभित्रको एरियाले दिन्छ। त्यसलाई सकेसम्म हामीले उता माइनस साइडतिर चाहिँ त्यो फिगर एनिमेटेड भएर उता नजाओस् भन्ने चाहिँ सोचियो भने माइनसतिर हामी त्यसलाई लिइँदैन।
ए।
त्यसको लागि 1देखि 5 6 7 8 कतिसम्म आफूलाई लान मन लाग्छ त्यो अनुसार त्यहाँ चाहिँ हामीले त्यसलाई फिक्स गर्छौँ। त्यसपछि उतापट्टि गएपछि इन्क्रिमेन्ट भन्ने छ अर्को, त्यहीँ त्यो पनि देख्नुभयो होला होइन?
अँ।
त्यो इन्क्रिमेन्टको मिनिङ कस्तो हो भन्दा त्यो कसरी भेराइ गराउने त, कतिले त्यो बढ्दै जाने, बढ्न बेलामा कतिले बढ्दै जाने, घट्ने बेलामा कतिले घट्दै आउने, त्यो स्लाइड बिस्तारै घट्ने बेला ठ्याक्कै अब तिमीले चाहिँ 2 राखिदियो भने एकैचोटि 2 2 2 जम्प गर्दै जान्छ।
सिक्वेन्स।
त्यो 1 राख्यौ भने 1बाट 2, 2बाट 3, 3बाट 4 हुँदै यसरी स्लाइडली सिफ्ट हुँदै जान्छ।
अँ।
होइन तिमीले 0.5 राख्यौ भन्यो भने पहिला 0मा छ भने 0.5मा जान्छ, अनि त्यस पछाडि 1मा जान्छ, 1.5 हुँदै त्यो के हुन्छ, मुभ हुन्छ।
अँ।
अहिले यहाँ हामीले स्लाइडर क्रिएट गर्नुको मेन उद्देश्य कस्तो छ भन्दा यो एरिया अफ ट्रायङ्गल र प्यारलोग्राममा हामीले एरिया अफ ट्रायङ्गल र प्यारलोग्राम एउटा फिक्स सेपमा पहिला कन्स्ट्रक्ट त गऱ्यौँ। गरिसकेपछि अब हामीलाई शङ्का के लाग्न सक्छ भन्दा is the area of triangle is half of the area of parallelogram in any shape of triangle and parallelogram भन्ने कन्सेप्ट हुनसक्छ क्या। त्यो भएको कारणले हामीले अब त्यसको सेप नै चेन्ज गराउने खाले तरिकाले त्यो हामी स्लाइडरलाई अन गरिदियौँ भने, एनिमेसनमा गएर त्यो स्लाइडरलाई एनिमेटेड अन गराइदियौँ भने अब तिनीहरू के हुन्छन्, मुभ हुन थाल्छन्। तलको बेस तलको म एकछिन भन्छु
भनेको सर त्यो फिगरमा कसरी युज गर्ने भनेको? अँ।
फिगरमा जानको लागि जस्तो अहिले सरले चाहिँ जानुभयो नि, तिम्रो चाहिँ उसमा सी भन्ने पोइन्टलाई नै एनिमेटेडको रूपमा लाग्दाखेरि ए को भ्यालु चाहिँ एक्स एक्सिसमा राख्नको लागि त्यो वाइ एक्सिसमा प्यारलल लाइन गएको छ तिम्रो फोबाट अहिले सरले गरेकोमा होइन।
अँ।
त्यो भएको हुनाले वाइ एक्सिस सधैँ फिक्स हुने भयो, भनेको why coordinate सधैँ फिक्स हुने भयो, त्यो वाइ भनेको फोबाट जाने भयो। अब हामीले भेरी गर्न सकिने भनेको के भयो त भन्दा तलको लागि